साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा पहिलो कथा रहेको छ सरिस्माजीको। Greetings of the day. नमस्ते दाई, म न्युजिल्यान्डबाट एकदम ठुलो फ्यान तपाईँको कार्यक्रमको। तपाईँको वाचन मलाई एकदम प्रिय लाग्छ। छोटकरीमा भन्नुपर्दा तपाईँको आवाज मेरो पीडा र मेरो तनावहरू दूर भगाउने माध्यम बनेका छन्। म यसको नियमित श्रोता हुँ, तर कहिले पनि सोचिनँ कि म कथा पछाडिकी पात्र बन्ने छु भनेर। मानिसहरू सधैँ भन्ने गर्छन्, यो 21औं शताब्दी हो, यहाँ अन्तर्जातीय जस्तो केही पनि हुँदैन। तर मैले आफ्नो सम्बन्धलाई जोगाउन भने यहाँ अनुत्तीर्ण भएँ, किनभने म छेत्री अनि ऊ चाहिँ ब्राह्मण। अथवा म नै गलत थिएँ कि कसैलाई मैले आफूभन्दा अगाडि राखेँ। यो कथा सुरु गर्नुभन्दा अगाडि मैले यो कथाको कुनै शीर्षक राखेको छैन। मैले शीर्षक राख्ने जिम्मा तपाईँलाई दिएँ। एउटा मिल्दो अनि जुल्दो शीर्षक राखिदिनु होला। म मेरो जीवनको एउटा यस्तो अध्याय यहाँ छोड्दैछु जसलाई तपाईँले वाचन गरेर न्याय दिनुहुन्छ भन्ने आशा राखेकी छु। म चाहन्छु म जस्ता अरू छोरी मान्छेहरू यस्ता फेक लभमा नपरुन्। आशा गर्छु मेरो कथा सुनिसकेपछि केही न केही परिवर्तन यसले पक्कै बोकेर लिएर आउँछ। छोरा मान्छेले छोरी मान्छेको भावनाहरूसँग खेल्नलाई केही न केही भए पनि कम हुन्छ नै। ती भावनाहरू यस्तो रूपमा खेलिन्छ जुन खेलमा फ्यामिली प्रेसरको नाउँमा अनेकौं तनावहरू दिइन्छ। र यदि मिल्छ भने म मेरो नाम गोप्य राख्न चाहन्छु, प्लिज। कथा यसरी सुरु हुन्छ। मनमा डर, अनेकौं प्रश्न, आँखाभरि सपना बोकेर घरबाट धेरै टाढा, न कोही आफन्त न कोही परिचित मान्छे। मेरो लागि न्युजिल्यान्ड एकदमै नयाँ देश, नयाँ परिवेश, नयाँ सहर। तर भनिन्छ नि, भाग्यमा छ भने अपरिचितहरूको भिडमा पनि कोही न कोही आफ्नो लुकेको हुन्छ। मैले पनि कोही आफ्नो भेटेँ। म आएको केही दिनमै नेप्लिज कम्युनिटीले इभेन्ट गर्दै रहेछ र त्यसैको लागि मिटिङ हुँदै रहेछ। म पनि त्यहाँ पुगेँ। मलाई मेरो आफन्तले सबैलाई चिनाउँदै हुनुहुन्थ्यो अनि म नर्भस हुँदै सबैलाई नमस्ते नमस्ते भन्दै थिएँ। यति नमस्कार गरिसकेपछि म कुर्सीमा बस्न लागेँ। नर्भसनेस मेरो अनुहारभरि छल्किएको थियो। त्यही नर्भसनेस भएको यो अनुहारको यी दुई नजरले सबैतिर हेर्दै जाँदा मेरो ठिक विपरीत स्थानमा बसेको मान्छेको मुहारमा यी नयन टक्क गएर रोकियो। कालो दारी, अलि डरलाग्दो मान्छे, कस्तो मान्छे होला, मलाई किन घुरेर हेरेको होला जस्तो लाग्यो। हुन त मलाई डान्स गर्न एकदम रुचि लाग्थ्यो। त्यहाँ नेपाली कम्युनिटीको प्रोग्राम हुँदै गर्दा मैले पनि आफ्नो नाच्ने इच्छा व्यक्त गरेँ र नाच्ने मौका पनि जुर्यो। म लागेँ त्यसैको तयारीमा। एक दिन एउटा कल आयो। कल उठाएँ। उताबाट उसले आफ्नो नाम बतायो अनि तिमी नाच्ने गीतको लिङ्क पठाइदेऊ भनेर मलाई रिक्वेस्ट गर्यो। मलाई थाहा नै थिएन उनै हो त्यो मान्छे जसमाथि मेरो नयन गएर अडिएको थियो। प्रोग्रामको दिन मैले उसलाई देखेँ अनि थाहा पाएँ गीत सोध्ने मान्छे अनि मैले देखेको मान्छे उनै रहेछ। अनि उसले मेरो गीत एडिट गरेर काटेर लिएर आइदिएको रहेछ। मलाई रिस उठ्यो, मन मनै गाली पनि गरेँ। त्यसरी हाम्रो पहिलो भेटको यादगारका दिनहरू निर्मित हुँदै थिए। दिनहरू बित्न लागे। धेरै वर्षदेखि सम्बन्धमा थिएँ म। मेरो सम्बन्धमा भएको केटा ऊ नेपालमै थियो। लङ डिस्टेन्स रिलेसनसिप भइसकेपछि बिस्तारै झगडा अनि मिसअन्डरस्ट्यान्डिङहरू हुँदो रहेछ। हाम्रो पनि हुन थाल्यो। त्यसमाथि ऊ कुलतमा लागेको थियो। उसको कुलत छुटाउन मैले धेरै प्रयास गरेँ, कति सम्झाएँ, तर उसलाई जति भने पनि नलाग्ने। सधैँ नसामा मग्न भएर बस्ने अनि मुखमा जे जे आयो त्यही त्यही बोल्ने। उसको मिसबिहेभको कारणले बिस्तारै त्यो मान्छेप्रतिको माया अनि लगाव कम हुँदै गयो।
म उसको कारणले दिनदिनै रुन्थेँ, टोलाएर बस्थेँ। त्यही बेला मलाई फेसबुकमा रिक्वेस्ट आयो। हेरेको त्यही मलाई गीत सोध्ने अनि मेरो गीत काटिदिने मान्छे रहेछ। एक मनले सोचेँ एक्सेप्ट गर्दिनँ, फेरि अर्को मनले कुतकुत्यायो एक्सेप्ट गरौँ कि नगरौँ। मैले एक्सेप्ट पनि गरिदिएँ। केही समयसम्म हाम्रो कुराकानी भएन। पछि उसले आफै मेसेज गर्न थाल्यो। म मेरो टक्सिक रिलेसनसिपको कारणले सधैँ स्ट्रेसमा हुन्थेँ र एक्लै रुममा बसिरहन्थेँ। मलाई कोहीसँग बोल्न मन पनि लाग्दैन थियो। यहाँ नेपाली मुभी लाग्न लागेको रहेछ अनि उसले टिकट लिन्छौ कि भनेर मेसेज गर्यो। मैले म हेर्दिनँ, त्यो दिन मेरो बर्थडे हो, अरू कुनै प्लान छ भनेर उत्तर दिएँ। तर पनि उसले धेरैचोटि इन्सिस्ट गर्यो र म दाइ दिदीहरूसँग मुभी हेर्न गएँ। हामी टिकट कुरेर बसिरहेका थियौँ। त्यही बेला पछाडिबाट कोही आएर मलाई छोएर गयो। मेरो मनमा कस्तो अर्कै फिल भयो। मलाई कोही चिनेको मान्छेले छोएर गएको जस्तो भयो। त्यो मान्छे उनी थियो जस्तो लाग्यो। फर्केर हेरेँ, अलि पर गएर ऊ हाँस्यो अनि थाहा पाएँ, हो उनी रहेछ। मेरो नेपाली डेटको बर्थडे भोलिपल्ट परेको थियो। उसले विस गर्यो। त्यसरी नै हाम्रो कुराकानी सुरु हुन थाल्यो। एक्लै भएको मान्छेलाई दिनदिनै बोल्ने मान्छे पाएँ, नयाँ नयाँ कुराहरू सिकाउने मान्छे पाएँ। अब हामीले अफिसियली भेट हुने सोच्यौँ। त्यसका लागि उसले मलाई लिन आउने भयो। जाडो महिना थियो। उसले मलाई तिमीलाई कहाँ जान मनपर्छ भनेर सोध्यो। मैले भने म घरबाट त्यति निस्किँदिनँ, तपाईँलाई जहाँ थाहा छ त्यही लिएर जानु, तर धेरै टाढा चाहिँ होइन। साँझ भइसकेको थियो अनि कुरा गर्दा गर्दै हामी घुम्न गयौँ। राति हुन थाल्यो। त्यही बिचमा उसले प्रश्न गर्यो, तिमी कहिले रातिको समयमा समुद्र गएको छेउ? मैले अह भन्ने जवाफ दिएँ। उसले हिँड, म आज लिएर जान्छु भनेर समुद्रको किनार नजिकै लिएर गयो। म छाल हेर्दै दङ्ग परेँ। आकाशमा टिलपिल टिलपिल ताराहरू अनि समुद्रको छाल। मेरो छेउमा ऊ। अनि कुरा गर्दा गर्दा म घर सम्झेर उदास हुन थालेँ। नेपालमा भएको मान्छेको कारणले पनि मैले सबै कुराहरू सेयर गरेँ। सायद म एक्लो महसुस गर्दथेँ, त्यसमाथि टुटेको मन। मेरो कुरा गराइले पनि उसले के सोच्यो थाहा छैन। उसले एक्कासी उसको हात मेरो काँधमा राख्यो र सबै ठिक हुन्छ, you don't deserve that भन्दै मलाई झन हौसला दियो। त्यति चिसो मौसममा हामी कति बेर त्यहीँ बसेर गफ गरिरह्यौँ। त्यही समुद्रको छाल अनि तारा हेर्दै बसिरह्यौँ। मलाई अब ढिलो हुन लागेको महसुस हुँदै थियो। हामी फर्किनुपर्छ भन्ने कुरा गरिसकेपछि हामी फर्कियौँ। त्यसपछिका हरेक दिनहरू कुराहरू हुन थाले। ऊ मलाई भेट्न आइरहन्थ्यो। हामी सधैँ नयाँ नयाँ ठाउँ जान्थ्यौँ। उसको लागि म अनि मेरो लागि ऊ, हामी एकअर्काको सहारा बन्दै थियौँ। हामी एकदम राम्रो साथी बन्दै थियौँ। उता नेपालमा भएको मेरो मान्छे मसँग मन लाग्दा बोल्ने, कहिले वास्ता नै नगर्ने, कहिले त धेरै दिनसम्म हराइदिने। अझै पनि म यत्रो वर्ष त उसँग छु, ऊ नै हो मेरो लागि भनेर सोचेर बसेँ। त्यसको बावजुद पनि मैले मात्र एफोर्ट गर्नुपर्ने जस्तो मलाई महसुस हुन्थ्यो। कुरा विदेशमा आएपछि मात्र होइन, नेपालमा हुँदा पनि उसले मलाई खुसी बनाउन कुनै पनि एफोर्ट लगाएन। झन् टाढा आएपछि त उसले मलाई नाना थरी भन्न पनि पछि परेन। ऊ बेला बेलामा म तिम्रो लागि राम्रो मान्छे होइन भन्थ्यो। झन् नयाँ ठाउँ, काम र पढाइको स्ट्रेस, टाइमसँग धेरै कुरा रियलाइज गरेँ। खुसी के हो, करियर के हो, अनि मैले अब नेपालमा भएको मान्छेसँग म आफू साथ नहुनु नै मेरो लागि उचित हुन्छ भन्ने डिसिजन लिएँ र हामी यसरी छुट्टियौँ। सायद म एक्लो भएको भए कम्प्रोमाइज गरेर नेपालकै मान्छेसँग हुने सोच्थेँ होला। अब त मैले नयाँ साथी बनाइसकेको थिएँ। म खुसी हुन सिकिसकेको थिएँ। छुट्टिने डिसिजन त लिएँ, तर मलाई निकै गाह्रो भइरहेको थियो। डर मात्र लाग्थ्यो, एकदम आत्तिन्थेँ र मलाई प्यानिक एट्याकहरू आउन थाल्यो। मेरो अरू कोही साथी पनि थिएन र जे भए पनि म उसलाई मात्र भन्ने गर्थेँ। ऊ जहाँ भए पनि आइपुग्थ्यो। मेरो हालत देखेर एक्लै छोड्न डराउँथ्यो। ऊ मलाई नभेटी बस्नै नसक्ने भएको थियो। हामी झन्झन नजिक हुँदै थियौँ। ऊ मेरो एकदम मिल्ने साथी हुँदै थियो। उसले भन्ने गर्थ्यो, तिमी भेटेदेखि म एकदम खुसी भएर बस्न थालेको छु।
हेर्दा हेर्दै हामी एकअर्काको बानी बन्न थाल्यौँ। ऊ पनि हरेक दिन काम सकेपछि फोन गर्थ्यो, भेट्न आउँथ्यो। मैले उसलाई भूत भनेर नाम दिएको थिएँ। मैले उसलाई सोध्ने गर्थेँ, तिमी कोहीसँग रिलेसनमा थियौ कि थिएनौ भनेर, तर उसले यसको जवाब कहिले खुलेर दिएन। एक दिन मैले उसलाई भने, मलाई भर्खर भर्खर मायामा परेको महसुस गर्नु मन लागेको छ। अब मलाई मेरो लाइफमा कोही आए पनि हुन्थ्यो जस्तो लागिरहेको छ। जुन माया र खुसी मैले कहिले पाइनँ त्यो पाउन मन छ अहिले। यति भनिसकेपछि उसले यी कुराहरूको प्रत्युत्तरमा भन्यो, म छु त। मलाई अचम्म लाग्यो अनि मैले तुरन्त जवाफ दिइहालेँ, तिमी त अर्कै खालको छौ, मैले खोजेको मान्छे त तिमी जस्तो छैन, हामी त साथी मात्रै ठिक छ। अनि उसले फेरि जवाफ दियो, नयाँ कोही खोज्नुभन्दा बरु मलाई नै तिमीले खोजेको मान्छे जस्तो बनाऊ न। अनि मैले हाँस्दै उसको आग्रहलाई जवाबस्वरूप यसो भने, मैले खोजेको मान्छे यस्तो हुनुपर्छ भनेर सबै सुनाएँ, अब तिमीले भन्ने हो, तिमी त्यस्तो मान्छे बन्न रेडी छौ कि छैनौ? उसले पनि हाँस्दै हो म रेडी छु भन्ने कुरा गर्यो। मेरो हरेक बिहान उसको गुड मर्निङ मेसेजबाट सुरु हुन्थ्यो। ऊ साँच्चै नै चेन्ज हुँदै गयो। मैले भनेको मान्छे जस्तै साथीबाट अब हामी अलि माथिको सम्बन्धमा थियौँ। ऊ मलाई कहिले पनि कहीँ एक्लै जान दिँदैन थियो। मलाई काममा लिन आउँथ्यो, पुर्याउन जान्थ्यो। साँच्चै नै ऊ धेरै नै परिवर्तित हुँदै गयो। त्यो देखेर म उसलाई झन् झन् माया गर्न थालेँ। मैले एक दिन उसलाई हामी पछि सँगै हुन पाए पनि हुन्थ्यो नि है भन्ने इच्छा व्यक्त गरेँ। तर त्यसको ठिक विपरीत उसले हामी सधैँ सँगै हुन मिल्दैन भनेर जवाफ दियो। मैले किन भनेर सोधेँ। उसले छन् धेरै कारणहरू भनेर मात्रै बतायो। त्यति सुनेपछि मेरो मन खिन्न भयो र अब नभेट्ने डिसिसन लिएँ। सायद मेरो मुटु म तोड्न चाहन्न थिएँ र उसलाई अब हामी बोल्न भेट्न छोडौँला, भेटेपछि छुट्टिन गाह्रो हुन्छ भनेर आग्रह गरेँ। उसले कति सजिलै I don't have anything to give you right now, तर I don't want to keep you away भनेर रिप्लाई दियो। म के बुझ्ने अब यो कुराले मलाई लाग्यो टाइमसँगै सबै कुरा ठिक हुन्छ, एक न एक दिन हामी सँगै हुन्छौँ, कुनै पल छुट्टिएर बस्न नसक्ने हामी। त्यो माया त्यो लगावले गर्दा मैले आफ्नो खुसीभन्दा अगाडि उसलाई राखेँ। म जहाँ गए पनि उसको लागि केही न केही लिएर आउँथेँ। उसलाई के मिठो लाग्छ, के कुरामा ऊ खुसी हुन्छ, हो त्यही सोचेर म उसको अगाडि पछाडि लाग्थेँ। उसले पनि माया गरे जसरी नै मसँग साथै भयो। मेरो कुनै कुरालाई पनि उसले नाइ भनेन। हरेक चाडपर्वमा ऊ मसँग हुन्थ्यो। मेरो धेरै साथीहरू पनि थिएनन्। हरेक चाडपर्वमा हामी नेपाली सोसाइटीले अर्गनाइज गरेको इभेन्टहरूमा जान्थ्यौँ, तर त्यस इभेन्टहरूमा हामी एकअर्कासँग नबोली आँखाको इसाराले मात्र कुरा गर्थ्यौँ अनि मनमा नै सोच्थ्यौँ, कहिले होला सबैको अगाडि हामी नडराइकन बोल्ने, कहिले होला हामी कसैले के भन्छ भनेर नसोचिकन निष्फिक्री एकअर्काको हौँ भनेर देखाउने। हामी दुईजना एकअर्कासँग एकदमै खुसी थियौँ। ऊ मेरो लागि एउटा साथी, परिवार अनि माया थियो। ऊ दिनभरिको कामको कुराहरू फोन गरेर बाटोभरि सुनाउँदै आउँथ्यो। मलाई पनि उसका कुराहरू सुन्न एकदमै मजा लाग्थ्यो। कहिले झ्याउ लागेन। सधैँ एउटै कुरा भए पनि म सुनिरहन्थेँ। मलाई ऊ बोलेको, ऊ मेरो छेउछाउमा भएको एकदमै मनपर्ने। ऊ मेरोमा आएपछि नगए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। एक दिन उसले हामी ग्रोसरी जाँदा उसको रिलेटिभ्सहरूले देखेर उसलाई को हो त्यो केटी भनेर प्रश्न गरे। यो थाहा पाएपछि मैले तिमीलाई मेरो कारणले गाह्रो त परेन नि भनेर सोधेँ। उसले पनि मेरो लाइफ हो, म जे गरौँ भन्ने जवाफ दियो। उसको त्यो आँट देखेर एकदमै खुसी लाग्यो। हामी दुईमा सबै राम्रो हुँदाहुँदै पनि उसले हाम्रो पछि फ्युचर छैन भन्थ्यो। म सोच्थेँ म भित्र के कमी छ जसको कारणले ऊ यस्तो कुरा बारम्बार गर्छ। उसले मलाई केही समयपछि अलि इग्नोर गर्दै गएको जस्तो महसुस हुन थाल्यो। पहिलाको भन्दा अलिक कम फोन गर्ने कि मैले आफैले फोन गर्नु पर्थ्यो। फोन पनि गर्दैनौ भन्यो भने तिमीले गरे पनि हुन्छ, मैले गरे पनि एउटै हो भन्ने खाले जवाफ दिन्थ्यो। म कहिलेकाहीँ फोन नै नगरी बसिदिन्थेँ। मैले मात्र होला त माया गरेको, मलाई मात्र होला त उसँग नबोल्दा छटपटी हुने, अनि ऊ आफैले फोन गर्थ्यो।
हामी बिदा मिलाएर कहिलेकाहीँ टाढा घुम्न जाने गर्थ्यौँ। बाटोभरि गीत सुन्दै। उसलाई हिन्दी गीत बजाएको मन पर्थेन, त्यसैले मैले मेरो फोनको प्लेलिस्टमा नेपाली गीतहरूले भरिदिएको थिएँ ताकि बाटोभरि गीत गाउँदै जान पाइयोस्। उसले सधैँ भन्ने गर्थ्यो, तिमीसँग ट्राभल गर्दा कहिले पनि बोर लाग्दैन। जाँदा जस्तो इनर्जी लिएर गएको हुन्छु, आउँदा पनि त्यस्तै इनर्जी लिएर फर्किन्छु। म सधैँ उसलाई मनपर्ने खानेकुराहरू बनाएर लिएर जान्थेँ। मलाई उसको लागि पकाउन केही पनि दुःख लाग्दैन थियो। इनफ्याक्ट एकदम मन पर्थ्यो। ऊ कामबाट आउँदा म सधैँ खाना बनाएर उसलाई कुरेर बस्थेँ। आफूलाई जति थके लागे पनि मैले कहिले उसलाई भोको हुन दिइनँ। यसरी नै केही वर्षहरू बित्दै गए। मलाई ऊ मेरो नै हो भन्ने लाग्न थालिसकेको थियो। मैले उसलाई धेरै सोध्ने गर्थेँ, तिम्रो घरमा बिहे गर भन्नु हो भने के गर्छौ त? अनि उसले भन्थ्यो, जबरजस्ती गरेर कहाँ हुन्छ त, म कहिले बिहे नै गर्दिनँ। म पनि उसलाई, बेबी तिमी पनि बिहे नगर, म पनि बिहे नगरी तिमीसँगै बस्छु नि है, तिमी बुढो भएपछि पनि म तिम्रो केयरटेकर भएर बस्छु नि है भन्दै जिस्काउँथेँ। एक दिन ऊ उसको साथीसँग फोनमा बोल्दै थियो। मैले सोधेँ, को हो, कस्तो मिठो भोइस? उसले कस्तो जेलस हुँदै, किन मेरो छैन र भनेर सोध्यो। उसलाई म अरूसँग बोलेको पनि मन पर्थेन। एक दिन ऊ बसेको घरबाट ऊ सर्नुपर्ने भयो। उसलाई अब कहाँ बस्ने भन्ने तनाव भयो। मैले उसलाई त्यो स्ट्रेसमा देख्न सकिनँ र आउन मेरोमै बस, रुम नपाउन्जेल भने। ऊ पनि खुसी खुसी मेरोमै आयो अनि हामी सँगै बस्न थाल्यौँ। ऊ आफ्नो घरमा कुरा गर्थ्यो, म सुनेर बस्थेँ। म डाइरेक्टली नभए पनि इन्डिरेक्टली सबैसँग अट्याच भइसकेको थिएँ। उसको दाइको छोरीको फोटो भिडियोहरू हेरिरहेको हुन्थेँ अनि कोही नेपाल जाँदैछ भने उसलाई लुगाहरू किनेर पठाइदिन्थेँ। हरेक दिन उसलाई सोध्ने गर्थेँ, घरमा सबैलाई कस्तो छ भनेर। ऊ सुनाउँथ्यो, म सुनिरहन्थेँ। एकचोटि उसको बाबालाई हार्ट एट्याक भयो। ऊ मसँग कन्ट्याक्टलेस भयो। मलाई कता कता केही न केही नराम्रो भइरहेछ भन्ने मनमा लागिरहेको थियो। जब मैले थाहा पाएँ, मैले भगवान्लाई पुज्दै उसको बाबालाई चाँडै सन्चो होस् भनेर भगवान् श्री महादेवसँग शिवरात्रिको दिन व्रत बस्छु भनेर भाकेँ। अलि दिनमा बाबालाई सन्चो भयो। म धेरै खुसी भएँ। मैले भगवान्लाई धन्यवाद भन्दै मैले भागेअनुसार व्रत पनि बसेँ। कोभिडको लहर थियो। उसलाई कोभिड भयो। म आत्तिएँ। उसलाई केही पकाउन आउँदैन थियो। त्यतिन्जेल ऊ अर्को ठाउँमा बस्थ्यो। अब म उसकोमा जान पनि मिलेन अनि हरेक दिन बेसार पानी खान सुप बनाउँदै उसलाई लिन बोलाउँथेँ। टाढा बसेर भए पनि मैले उसको केयरहरू गर्थेँ। ऊ चाँडै ठिक भयो। हामी सँगै बसेर कमेडी नाइट विथ च्याम्पियन हेर्थ्यौँ र एकअर्कालाई हेर्दै मरि मरि हाँस्थ्यौँ। एउटा बानी नै भइसकेको थियो हरेक एपिसोड सँगै हेर्ने। म उसको छातीमा टाँसिएर टिकटक स्क्रोल गर्थेँ र ऊ त्यही हेर्दै बस्थ्यो। मलाई सधैँ लाग्थ्यो we are made for each other भनेर। हामी कहिले पनि झगडा गर्दैनथ्यौँ। मलाई रिस उठ्थ्यो। म झगडा गरेँ भने पनि ऊ केही नबोली सुनेर बसिरहन्थ्यो र भयो अब चित्त बुझ्यो, एकचोटि रोइदिउ न त भन्दै जिस्काउँथ्यो। म उसलाई सोधिरहन्थेँ, बेबी तिमीलाई मेरो के कुराहरू मनपर्छ अनि के कुरा मैले इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ? उसले सबै कुरामा ठिक छौ तिमी, तर ससानो कुरामा पनि रुन मन लाग्यो भन्ने बानी चाहिँ हटाऊ भनेर भन्थ्यो। मलाई एकदम हाँसो लाग्थ्यो त्यो कुरा सुन्दा। हामी एकअर्कामा यति कम्फर्टेबल थियौँ कि जे बोले पनि लाज नै लाग्दैन थियो। सबै राम्रो नै हुँदै गयो। उसको रेजिडेन्सी आयो। म जतिको खुसी उसको लागि कोही थिएन होला। कति बेला भेटेर हग गरेर कङ्ग्रेचुलेसन भनौँ भन्ने भान भइरहेको थियो। तर त्यो खुसीमा मैले अरू कुरा त बिर्सेछु। अनि उसलाई मैले अबको प्लान के छ त तिम्रो भनेर सोध्दै अब गएर बिहे गर्छ होला होइन भनेर जिस्काएँ। उसले केही एन्सर नै दिएन। मैले नेपाल जाऊ, बाबा आमालाई भेट, यत्रो वर्ष भइसक्यो परिवारलाई नभेटेको पनि भनेर भने। उसले त्यही अनुसारको टिकट काट्यो। मेरो मन आत्तिन थाल्यो जब उसले टिकट काटिसकेको थियो। मैले उसलाई हामी सँगै नेपाल जाऊँ न ल बरु, मलाई तिमीसँगै नेपाल घुम्न मन छ भनेर भने। उसले पनि हुन्छ, तिम्रो मिल्यो भने के छ र, सँगै जाउँला नि भनेर आश्वस्त पार्यो। जति जति ऊ नेपाल जाने दिनहरू आउँदै थियो मेरो मन आत्तिँदै जान थाल्यो। म सधैँ आफैलाई सोध्ने गर्थेँ, माया नै होला कि के होला, हामी एकअर्कासँग छुट्टिने नै नसक्ने। म एक हप्ताको लागि अरू नै सिटी गएको थिएँ। म मेरो साथीहरूसँग बिजी भएँ, उसँग त्यति कुरा हुन पाएन। मैले म भोलि आउँदैछु, मलाई लिन आउला भने। उसले म क्रिकेट खेल्दैछु, भोलि भ्याएँ भने आउँछु, नत्र तिमी उबर गरेर आऊ है भन्ने जवाफ थियो। म फर्केर आएँ। एयरपोर्ट पुगेपछि एकैचोटि कल गरेँ। उसको गेम चाँडै सकिएछ। त्यो दिन ऊ आफै लिन आयो। मलाई देख्ने बित्तिकै उसको अनुहारमा कस्तो न्यास्रेको जस्तो भाव पाएँ। ऊ त्यस्तो स्याड हुने मान्छे त होइन। मैले उसलाई के भयो भनेर प्रश्न गरेँ, कि मलाई बढी मिस गर्यौ भनेर पनि सोधेँ। रुन्ची अनुहार बनाएर अँ भन्ने जवाफ दियो। मैले साँच्ची हो भनेर धेरैचोटि सोधेँ। मलाई एकदमै खुसी लाग्यो। मैले मेरो एन्सर पाएँ, हो यो माया नै हो। त्यही भएर त उसले मलाई म नहुँदा गाह्रो महसुस गरेको रहेछ। उसले मलाई भन्यो, किन होला है, मलाई नेपाल जान मन नै छैन, टिकट काटिसकेँ तर कुनै एक्साइटमेन्ट पनि छैन। मैले सोधेँ, मलाई छोडेर जानुपर्ने भएर होला हो? उसले मन्द मुस्कान दियो र हो भन्यो। त्यो दिन म थाकेर आएको थिएँ। उसलाई तिमी घर जाऊ, म फ्रेस हुन्छु अनि सुत्छु भने। उसले नै तिमी पनि हिँड मसँग भन्दै सँगै जान आग्रह गर्यो। मैले होइन, भोलि भेटौँला, तिमी जाऊ भन्दा उसले मान्दै मानेन अनि ऊ मसँगै गयो। हामी रातभरि कुरा गर्दै बस्यौँ। मलाई सधैँ लाग्थ्यो उसको पास्टमा कोही न कोही थियो र उसलाई एकदम हर्ट गरिरहेको थियो त्यो कुराले भनेर। नभन्दै त्यो दिन उसले सबै कुराहरू भन्यो। म उसको कुराहरू सुनेर अचम्म मान्दै बसिरहेँ। मलाई निन्द्रा पनि लागेर आँखाबाट आँसुहरू बगिरहेको थियो। उसले थाहा पाएछ म रोइरहेको। भोलिपल्ट उसले मलाई सोध्यो, तिमी किन रोको? राति मलाई कस्तो नराम्रो लाग्यो। मसँग कुनै शब्द थिएन एक्सप्लेन गर्नको लागि मैले के फिल गरिरहेको थिएँ भनेर। मलाई उसले हाम्रो फ्युचर छैन भनेको मात्र झलझल याद आइरहेको थियो र उसको एक्स गर्लफ्रेन्डको कुराहरू याद आयो। उसले भनेको थियो उसको एक्स गर्लफ्रेन्ड पनि छेत्री नै थियो। यो कुरा सुनेर म झसङ्ग भएको थिएँ। ऊ अब नेपाल जान धेरै समय पनि बाँकी थिएन। उसले खै किन हो मलाई एक दिन पनि टाढिएर बस्न दिएन। मलाई छातीमा टाँसेर सुमसुमाउँदै बस्थ्यो। उसलाई क्रिकेट एकदम मनपर्ने। मलाई त स्पोर्ट्सको केही नलेज नै थिएन, तर उसको माया र खुसीको लागि उसलाई जे मनपर्छ म त्यो सबै गर्न रेडी। T20 world cup चलिरहेको थियो। हामी हरेक दिन सँगै बसेर हेर्ने गर्थ्यौँ। म खाना बनाएर उसकोमा लिएर आउँथेँ, सँगै बसेर खान्थ्यौँ। उसलाई हातले खाएको मन नपर्ने, मलाई भने हातले नै खानुपर्ने, नत्र चित्तै नबुझ्ने। अचम्म लाग्यो, उसले मेरो हातबाट खाना खायो। मलाई खुसी पनि लाग्यो। त्यो दिनदेखि हरेक दिन म उसलाई मेरै हातले खाना खुवाउँथेँ। उसको व्यवहारहरू परिवर्तित हुँदै थियो। यो देखेर म दङ्ग थिएँ। उसलाई म उसको अगाडि नभए नहुने, म आज आउँदिनँ ल, मलाई ड्राइभ गर्न मनै छैन भन्यो भने पनि ऊ तुरुन्तै लिन आइहाल्ने। मलाई त्यो हाम्रो केमिस्ट्री, हामी बिचको इन्टिमेसी, यो सब देखेर अचम्म लाग्थ्यो। म त अरूसँग पनि सोच्न पनि सक्दैन थिएँ र म उसलाई पनि सोध्ने गर्थेँ, बेबी तिमी मसँग जस्तो छौ, मलाई जसरी छुन्छौ त्यसरी तिमी अरूलाई छुन सक्छौ? उसले अह सक्दैन भन्थ्यो। ऊ आफ्नो अफिसको काम गर्दा पनि म उसको साइडको चेयरमा बसिरहन्थेँ। ऊ रिसाउँदै काम गर्दा म उसलाई जिस्काएर बस्थेँ। उसलाई कहिले पनि टिकटक बनाउन मन नपर्ने, तर उसले मसँग टिकटक पनि बनायो। मलाई झन् अचम्म लाग्यो। मलाई झन् झन् लाग्न थाल्यो उसले मलाई एकदमै माया गर्छ, ऊ मसँग हुन चाहन्छ। हरेक बिहान ऊ काममा जानु अघि मलाई उठाएर हग गरेर म गएको ल भनेर मात्र निस्किन्थ्यो। म उसलाई चाँडै आऊ है भनेर बिदा गर्थेँ। नेपाल जानुभन्दा अगाडि कतै घुम्न जाने प्लान बनाएका थियौँ। सधैँजसो मैले खानेकुराहरू बनाएँ अनि रोमान्टिक गीतहरू सुन्दै हाम्रो यात्रा सुरु भयो। हामी त्यो ठाउँ पुग्यौँ जहाँ हामीले गन्तव्य बनाएको थियौँ। हामी हाइक गर्ने प्लान बनाएर गएका कारणले बाटोभरि गफ गर्दै, फोटोहरू खिच्दै, भिडियोहरू खिच्दै माथि भ्यू पोइन्टमा पुग्यौँ। त्यहाँ एकजना केटा एक्लै हेडफोन लगाएर बसिरहेको थियो। अचम्म लाग्यो, ऊ एक्लोपन खोज्दै त्यहाँसम्म आएको थियो। लाग्यो ऊ त्यही एकान्त चाहन्छ। अनि उसले हामीलाई फोटो खिच्नु तिमीहरूको भनेर पनि सोध्यो र उसले हुन्छ भन्ने भावसहित मेरो काँधमा हात राख्यो। हामी सनसेट हेर्दै कुरा गर्दै थियौँ। त्यहाँको समय निकै नै मनमोहक। फर्किने बेला भयो। बाटोमा उसले अचम्मको कुरा सुनायो। उसलाई घरबाट बिहे गर भनेर भनेको भनै छ भन्ने कुराले उसलाई प्रेसर भएको सुनायो। मैले हाम्रो कुरा भन न भनेर भने।
उसले मेरो घरमा मान्नुहुन्न, नत्र मलाई अरेन्ज म्यारिज गरेर को हो को हो नचिने केटीसँग बिहे गर्नुभन्दा तिमीसँग बिहे गर्थे नि भन्यो। अब मसँग कुनै शब्द नै रहेन। त्यही पनि उसलाई भने, दाइलाई भन न, दाइले त कसो कुरा नबुझ्नु होला र, हामी यत्रो वर्षदेखि सँगै छौँ, यति मात्र के भनेको थिएँ। उसले मुटु छेड्ने जवाफ दियो, म बुझाउनै सक्दिनँ, बाबाले मान्नुहुन्न अनि मेरो परिवारले अरूको भनाइ सुन्नुपर्छ, अनि म त झन् केही भन्नै सक्दिनँ। अब मैले के जवाफ दिउँ? मैले पनि ल ठिकै छ, त्यसो भए हामी जतिन्जेल सँगै छौँ राम्रो मेमोरिजहरू बनाऊ है भनेर भने। त्यही अनुसार हामी आफ्नो सक्दो समयलाई प्रेमपूर्वक बाँच्नको लागि समयहरू उपयोगी बनाउनतिर लाग्यौँ। हामी अर्को दिन बिहानै उठेर घुम्न गयौँ। हामी त्यो दिन घुम्न गएको ठाउँ ऊ कहिले नगएको ठाउँ रहेछ। त्यहाँ पनि कसैले हाम्रो फोटो खिचिदिन्छु भन्यो। फेरि उसले मेरो हात समायो, फोटो खिच्यो। म पनि अब जे छ त्यसमै रमाउँछु भनेर आफूलाई सम्झाउँदै थिएँ। हामी घुमेर फर्कियौँ। म उसकोमै बस्न थालेँ। ऊ झन् झन् केयरिङ हुँदै गयो। मैले मेरो मेडिसिनहरू खाएँ कि खाइनँ, ऊ सम्पूर्ण कुराहरू याद गर्थ्यो, ख्याल राख्थ्यो। हेर्दा हेर्दै ऊ नेपाल जाने दिन आउन लाग्यो। हामी दुवैको मन आत्तिन लाग्यो। ऊ झट्टै निदाउने मान्छे, उसको निन्द्राहरू हराउन थाल्यो। ऊ लामो लामो सास फेर्न थाल्यो। त्यो छटपटी मैले बुझिरहेको थिएँ। त्यस्तो छटपटी मैले कहिले देखेको थिइनँ। ऊ मलाई एकदम टाइट हग गरेर सुतिरहेको थियो र मलाई एकदम रुन मात्रै आउँथ्यो। त्यसैले बहाना बनाएर तिमीसँग टाँसेर गर्मी भयो, म सुत्न सक्दिनँ, म उता फर्किन्छु है भनेर अर्कोतिर फर्केर रुन्थेँ। त्यसको दिउँसोपल्ट उसले मलाई के हो तिमी, मलाई तिमी भोलि काम भएको मान्छे उता फर्केर सुत भनेर आफू नै घुर्न थाल्ने भन्दै मेसेज पठायो। मैले किन तिमी सुतेनौ र भनेर सोधिसकेपछि उसले खै तिम्रो र मेरो सिचुएसन एक्सचेन्ज भएछ। उसले यति भनेको सुनिसकेपछि म मनमा नै खुसी भएँ। ल है, उसलाई पनि मलाई जस्तै निन्द्रा हराउन थालेछ भन्ने कुरा मैले बुझ्न लागेँ। म उसको नेपाल जाने हरेक दिन गन्दै बसेको थिएँ। म हरेक दिनहरू स्टिकी नोट्समा उतार्थेँ, आफ्नो भावनाहरू लेखेर उसको कम्प्युटरमा टाँस्दिने र आफ्नो फोनको नोट्समा लेखेर आफ्नो फिलिङ्सहरू पोख्ने गर्थेँ। म मेरो मनमा भएका सम्पूर्ण कुराहरू लेख्थेँ र हरेक दिन रुन्थेँ। यो माया, यो साथलाई कसरी छोडेर बस्ने। उसको बर्थडे आयो। मैले आफैले केक बनाएर उसलाई 12 बजे विस गरेँ। मलाई उसलाई सरप्राइज दिन एकदम मनपर्ने अनि उसलाई मैले सुज गिफ्ट गरेँ। उसलाई एकदम मन पर्यो। दिन गन्दा गन्दै एक हप्ता मात्र बाँकी थियो नेपाल जाने। हामीसँग सपिङ गर्ने पनि टाइम थिएन। मैले उसलाई भने, म सबै किनिदिन्छु नि, तिमी आफ्नो काम गर। मलाई अलि सन्चो थिएन, तर पनि उसको लागि भनेर म ज्यान लतार्दै हरेक दिन सपिङ जान्थेँ। उसको घरको हरेक मेम्बरको लागि गिफ्टहरू किन्थेँ। म हरेक गिफ्ट यति मायाले किन्ने गर्थेँ कि उनीहरू मेरो आफ्नै परिवारका सदस्य हुन्। उसको दाइको भर्खर बेबी भएको थियो। मैले उसलाई सबै लुगाहरू किनिदिएँ अनि दाइको छोरीको लागि पनि। म उसलाई मायाले भुन्टी भन्थेँ। मलाई उसको परिवारको एकदमै माया लाग्थ्यो। कहिले भेटेको छैन, तर पनि म उसको टिकटक भिडियोहरू हेर्दै बसिरहेको हुन्थेँ। जाने दिन नजिकिएर होला म एकदम आत्तिन थालेँ। यस्तो लाग्न थाल्यो कि ऊ मलाई सधैँको लागि छोडेर जाँदैछ। मलाई मैले मेरो बडीको कुनै पार्ट गुमाउँदैछु जस्तो महसुस हुँदै थियो। उसलाई हरेक दिन मेसेज गर्थेँ, मलाई एक्लै नपार है, तिमी मेरो लागि फर्केर आऊ है, घरमा हाम्रो बारेमा भन है, कमसेकम कोसिस गर है। उसले भन्थ्यो, I'll try my best. म उसलाई हरेक दिन प्लिज बेबी, म तिम्रो लागि जे पनि गर्न तयार छु, मेरो लागि फर्क्यो है भन्दै अनुनय विनय गर्थेँ र भन्थेँ, म तिम्रो बाबा आमालाई नेपालमा गएर सेवा गरेर बस्न पनि रेडी छु र आफ्नो आँसु बगाउँथेँ। म अब उसको नजरमा नजर मिलाएर पनि हेर्न नसक्ने भएको थिएँ। मलाई उसले देख्यो कि रुन मात्र मन लाग्थ्यो। उसले भन्यो, तिमी अप्सनमा राख्नुपर्ने केटी होइनौ, तिमी एकदमै राम्रो मान्छे हौ, तिमीले जति माया मलाई कसैले पनि गर्न सक्दैन। र उसले भन्यो, म यो पालि बिहे नगरी फुत्केर आएँ भने तिमी मसँग बस्छौ। यति सुनेपछि म भित्र एउटा आशा पलाएर आयो। उसलाई पनि मसँग हुन मन रहेछ भन्ने खुसी दिलायो। ऊ जाने दिन आयो। रातभरि बसेर मैले उसको लगेजहरू प्याक गरिदिएँ। हरेक सामानसँगै मैले मेरो माया मिलाएर यो गिफ्ट यो मान्छेको, यो गिफ्ट यसको लागि भन्दै उसलाई सम्झाएँ, देखाएँ। प्याक गर्नलाई उसलाई हर हमेसाले सहयोग गरेँ। उसलाई त केही थाहा पनि थिएन कि कुन सामान कहाँ छ भनेर। त्यो रात कति चाँडै बित्यो। खोइ सधैँभरि घन्टौँ गफ गरेर सुत्ने मान्छे त्यो दिन ऊ फुस पर्यो। मलाई कति कुराहरू सेयर गर्नु मन थियो। सधैँ दिनमा 24 घन्टा हुन्छ, तर त्यो दिन 24 मिनट मात्र पनि थिएन जस्तो लाग्यो। बिहान उठेर म सकि नसकी बाँकी रहेको उसको सामानहरू किन्न गएँ र म आउँदा त ऊ एयरपोर्ट जाने टाइम भइसकेको थियो। ऊ जुन रुममा बस्थ्यो त्यो रुम सधैँको लागि छोडेर जाँदै थियो। उसले केही सफा गरेकै थिएन। म त्यो रुम सफा गर्ने अवस्थामा पनि थिइनँ, तर पनि उसलाई तिमी जाऊ ढिला हुन्छ, म सफा गरिदिन्छु र कि ओनरलाई छोडिदिन्छु भने। उसले एकचोटि हक गर्यो। मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ। ऊ पनि रोयो र म पनि रोएँ। मैले उसलाई जाऊ तिमी भने। ऊ निस्कियो। म उसलाई एकचोटि फेरि हक गर्छु भनेर दौडेर बाहिर पुग्दा ऊ निस्किसकेको थियो। उसको झल्कोहरू आउन थाल्यो मलाई। त्यसपछि म उसको बेडमा लडीबुडी गर्दै रोएँ। उसको रुममा भएको हाम्रो हरेक मेमोरिजलाई हेर्दै रुँदै सफा गर्दै टोलाउँदै बसेँ। मलाई त्यो रुमबाट बाहिर निस्किनै मन लागेन। म धेरै बेर त्यहीँ उभिएर रोइरहेँ। कस्तो उजाड लाग्यो एकैछिनमा। सबै कुरा बेरङको भए जस्तो, खल्लो भए जस्तो, उदास गीतहरू मेरो लागि बनिएको जस्तो। त्यसपछि म कसरी आफ्नो रुममा गएँ त्यो पनि थाहा छैन। मैले आफूलाई सम्हाल्नै सकिनँ। मलाई लाग्यो कि एयरपोर्ट जान्छु, उसलाई भेटेर छाड्छु, तर टाइम धेरै बाँकी थिएन। उसको अकल्यान्डमा 10 घन्टाभन्दा बढीको ट्रान्जिट थियो। मैले हतार हतार फ्लाइट टु अकल्यान्ड भनेर हेरेँ। न कुनै फ्लाइटमा म त्यहाँ पुग्छु कि उसलाई फेरि एकचोटि भेटेर मनको कुरा भन्छु कि जस्तो लाग्यो, तर कुनै फ्लाइट नै भेटिनँ। उसले कहिले कल गर्छ होला भन्दै कुर्दै बसेँ। एयरपोर्ट पुगेर कल गर्यो। मैले बेबी प्लिज मेरो लागि फर्केर आऊ ल भनेर भने। मैले उसलाई तिमीले त एउटा कुरा यहीँ छोडेर गएछौ नि भनेर भने। उसले के हो भनेर सोध्यो। मैले म भनेर भने। उसले हो र अर्कोचोटि सँगै लान्छु नि है भनेर भन्यो। म मेरो एउटा दिदीसँग मल जानुपर्ने भयो। त्यहाँ सयौँ मान्छेको भिड थियो, तर पनि म एक्लो महसुस गर्दथेँ। आँखाबाट बारम्बार आँसु मात्र झरिरहन्थ्यो। कन्ट्रोल थिएन यो आँसुमा, कसरी झर्थ्यो पत्तै पाउँदैन थिएँ। ऊ ट्रान्जिटमा थियो र म उसको फोन कुर्दै बसेँ। उसलाई एयरपोर्टमा एलर्जी भएछ। उसले फोटो पठायो। पीडा उसलाई भन्दा बढी मलाई भयो। मैले क्रिम छ ब्यागमा लगाऊ भने, तर सबै सामान मैले प्याक गरेको उसलाई थाहा नै थिएन। कहाँ छ र भनेर उसले सोध्यो। मैले बताएपछि एकछिनमा उसले त्यो लगाएछ, ठिक भयो। उसले मलाई उसको एउटा टी-सर्ट र रुमाल दिएको थियो। हरेक रात म त्यसमा भएको बासनाले ऊ यही नै छ भन्ने फिल गराउँथ्यो। निन्द्रा भोक सबै हराइसकेको थियो। टोलाएर मात्र बस्ने गर्थेँ म। अनेक कुरा मनमा खेल्न थाल्यो। अब त ऊ नेपाल पुगिसक्यो। मलाई झन् डर लाग्न थाल्यो। उसले भन्न थाल्यो, घरमा तनावको माहौल छ, बिहेको कुरा हुँदैछ। मेरो मन आत्तिन थाल्यो। म एउटा बर्थडे इभेन्टमा आएको थिएँ। न म कसैको अघि रुन सक्थेँ, न केही भन्न सक्थेँ। त्यो बर्थडे इभेन्टमा उसको मिल्ने साथीको वाइफ पनि आउनुभएको थियो। त्यो दिदीलाई देख्ने बित्तिकै अँगालो हालेर रुन मन लाग्यो, तर के गर्नु, मैले कसैलाई भन्नै मिल्दैन थियो। सबै बर्थडेको रमझममा डान्सहरू गर्न थाले। त्यो म्युजिकसँगै मेरो मुटुको चाल बढिरहेको थियो। त्यति धेरै मान्छेहरूको बिचमा पनि किन किन एक्लो महसुस। मेरो आँखा उसलाई मात्रै खोज्ने। त्यही बेला फोन आयो। म दौडिँदै बाहिर गएँ र रुँदै प्लिज एकचोटि आँट गरेर भनिहेर न भनेर आग्रह गरेँ। मैले उसलाई सोधेँ, तिमीलाई मसँग हुनु मन छ कि छैन? हो। उसले त्यस्तो होइन भन्ने जवाफ दियो। मैले फेरि सोधेँ, do you love me or not? उसको रिप्लाई थियो, yes I do. अब झन् एक्सपेक्टेसन बढ्यो मेरो। हरेक दिन ऊ रुँदै फोन गर्थ्यो। मैले घरमा भन्नै सकिनँ, माहौल नै छैन भन्थ्यो। मलाई एकदम नराम्रो फिल हुन्थ्यो उसलाई गाह्रो भएको देखेर। फेरि पनि उसको खुसीको लागि म नै टाढा गइदिन्छु भन्ने लाग्यो। मलाई उसको फ्यामिलीको खुसी बिना उसँग बिहे गर्नु पनि थिएन। म उसले आँट गर्ला कुनै दिन भन्ला भनेर कुरेर बसेँ। हरेक दिन सोध्ने गर्थेँ। भन्यो त ऊ रोएर नै टार्न थाल्यो। बिस्तारै बिहेको कुरा सेलाउँदै गयो। एकचोटि फर्केर आऊ, सँगै बसेर केही सोल्युसन निकाल्नुला नि, यो पनि भने। उसले नि म ट्राई गर्दैछु भन्थ्यो। हरेक दिन म उसको फोन कुर्दै बस्थेँ। उसको एक कलमा केही खुसीको खबर आउँछ कि भनेर आश गरिबस्थेँ।
लाग्थ्यो कि उसले घरमा कुरा गर्छ अनि हामी सँगै आउँछौँ। त्यो नभए पनि उसले अहिलेको लागि पोस्टपोन गरेर फेरि फर्केर आउँछ र बसेर केही सोल्युसन निकाल्छौँ। ऊ आउन 12 दिन मात्र बाँकी थियो। नयाँ वर्ष आयो। ऊ पोखरा जाँदैछु भनेर मलाई खबर गर्यो। मैले पनि ठिकै छ, अब धेरै दिन बाँकी छैन, तिमी आफ्नो परिवारसँग टाइम स्पेन्ड गर, म फोन र मेसेज गर्दिनँ, तिमी आफै मिल्दा गर है भनेर भने। कहिले पनि 12 बजे केही कुरामा विस नगर्ने मान्छे उसले रातिको 12 बजे ह्याप्पी न्यु इयर भनेर विस गर्यो। मैले केही रिप्लाई दिइनँ। फेरि उसले ह्याप्पी न्यु इयर भनेर अर्को मेसेज गर्यो। मैले पनि रिप्लाई दिएँ। मलाई लाग्यो नयाँ वर्ष नयाँ केही सुरु गर्न सकिन्छ कि, किनकि ऊ त्यसरी विस गर्ने मान्छे नै होइन। ऊ पोखराबाट फर्केसी फोन गर्यो। म खुसी भएँ। अब मलाई लाग्न थाल्यो ऊ आउन अब धेरै दिन छैन, अब त बिहे गर्ने टाइम पनि त बाँकी छैन। मैले जे चाहेको त्यही हुने भयो। अब ऊ आउन जम्मा 6 दिन बाँकी थियो। म एकदम एक्साइटेड थिएँ। हरेक दिन पूजा गर्दै भगवान् मेरो खुसी हो ऊ, उसलाई मेरो लागि पठाइदिनु भन्दै प्रार्थना गरेर माग्थेँ। ऊ खाना बनाएर खाना पनि छोडेको थिएँ। अब छुट्टै इनर्जी आउन थालेको थियो। उठेर पूजा गर्दै thank you भगवान्, अब धेरै दिन छैन ऊ आउन भन्दै खाना बनाउनुतिर लागेँ। म खाना पकाउँदा पनि ऊ त्यही चेयरमा बसेर फोन चलाइरहेको छ जस्तो लाग्थ्यो। ऊ जुन चेयरमा सधैँ बस्थ्यो त्यही चेयरमा बसेर खाना खाएँ अनि उसलाई फोन गरेँ। उसको फोन लागेन। मैले अलि दिनदेखि नोटिस गरिरहेको थिएँ उसको फोन लाग्थेन। सबै काम सकेर आफ्नो रुममा गएँ, बसेँ। उसको कल आयो, एकदम एक्साइटेड हुँदै, थाहा छ बेबी, अब तिमी आउन एक हप्ता पनि छैन। फाइनल्ली मेरो प्रतीक्षाको घडी सकिन लाग्यो। यति भनेपछि उताबाट उसले बिहेको कुरा फिक्स भयो भन्यो। म त एक्कासी छाँगाबाट खसे चाहिँ भएँ। म रुँदै कराउँदै, कसरी, तिमी त आउन लागेको होइनौ, किन गर्यो सब भन्दै बेहोस भएछु। त्यसपछि जब म होसमा आएँ, उसको साथीले मेरो रुमको ढोका नक गरेको थाहा पाएँ। मैले ढोका खोल्ने बित्तिकै म अनकन्सियस भएँ। त्यसपछि मैले के बोलेँ के गरेँ मलाई नै थाहा छैन। बेला बेला होसमा आउँदा उसले दिएको रुमाल मेरो हातमा थियो र त्यो रुमालमा उसको स्मेल। मलाई उसको साथीको घरमा लिएर जानुभयो। म बेला बेला छटपटाउने, रुँदै बेहोस हुने, उसलाई खोज्ने गर्थेँ। मैले उसको साथीलाई रिक्वेस्ट गरेँ, दाई हजुरले भन्नुभयो भने उसले मान्छ होला, एकचोटि सम्झाइदिनु न। सायद दाईलाई थाहा भइसकेको थियो उसको इन्गेजमेन्ट फिक्स भएको। मलाई भने कहिले हो के हो केही थाहा थिएन। यति थाहा थियो कि अब ऊ मेरो रहेन, ऊ मेरो लागि भनेर फर्केर आउने छैन। मलाई के गरौँ कसो गरौँ भयो। म अब कसरी ऊ बिना बाँच्ने सोच्नै सकिनँ। मैले आफूले आफूलाई हर्ट गर्न थालेँ। म भुइँमा लडीबुडी गर्दै रुन कराउन थालेँ। मेरो मन एकदमै पोल्न थाल्यो। म बेहोसीमा के के गरेँ। मैले मेरो आफ्नो हात धुपले जलाउन थालेँ। मलाई बल्ल थाहा भयो उसको फोन किन लाग्दैन थियो भनेर। मलाई उसँग चित्त दुख्यो। जब थाहा पाएँ कि मैले उसको लागि, उसको खुसीको लागि हरेक चिज गरेँ, उसले त मेरो मायाको कदर पनि गरेको रहेनछ। मलाई उसले भनेका कुराहरू एक एक याद आउन थाल्यो। मलाई तिमीसँग टाइम स्पेन्ड गर्नु थियो, सायद मैले लाइफ स्पेन्ड सुनेछु र त्यही एक्सपेक्टेसन राखेको छु। मेरो बेस्ट फ्रेन्डलाई मेसेज गरेर उसलाई सम्झाइदिउ न, उसले आफूले आफूलाई हर्ट गरिरहेको छ, यता मेरो इन्गेजमेन्टको तयारी हुँदैछ, I couldn't carry same feelings as she had for me भनेर उसलाई मैले पहिले नै क्लियर गरेको थिएँ। हामी सँगै हुँदैनौँ भनेर पनि भनेको थिएँ भन्दै मेरो साथीलाई उसले सम्झाउन आग्रह गरेको रहेछ। यति सुनेपछि झन् झसङ्ग भएँ। हामीले बिताएको 3 वर्ष त मजाक पो रहेछ। उसले त मेरो लागि केही फिलिङ्स नै राखेको रहेनछ। मैले आफूले आफूलाई सोधेँ, जे जे सबै थियो त्यो सबै के झुटो थियो र? अझै पनि मैले उसलाई कति बेग गरेँ, प्लिज मलाई यस्तो नगर, म त घर न घाटको हुन्छु। मैले उसलाई कति फोन गरेँ, कति मेसेज गरेँ, उसले अह केही पनि रेस्पोन्स नै दिएन। म यहाँ ऊ आउने दिनहरू गन्दै थिएँ। ऊ भने उता केटी हेरेर मन पराएर बिहे पनि फिक्स गरिसकेको रहेछ। उसले त आफ्नो संसार बसाइसकेको रहेछ। धेरै दिनदेखि मेरो आँखामा खालि ऊ अरू कोहीसँग भएको मात्र आउन थाल्यो। त्यो मेरो फिलिङ्स त साँच्चैको पो रहेछ।
उसले त्यो खबर सुनाएको दिन मैले म जङ्गलको बिचमा छु र त्यो जङ्गल पुरै आगो लागेर म फसेको सपना देखेको थिएँ। सबै कुराले मलाई इसारा दिँदै रहेछ। म भने अझै पनि उसलाई मायामा रहेको भनेर मानिरहेको थिएँ, तर उसको मायाले मलाई एक्लै जलाइरहेको रहेछ। अझ पनि मलाई खुल्दुल भयो, कहिले रहेछ इन्गेजमेन्ट? मैले यो जान्नलाई उसको एउटा दिदीलाई मेसेज गरेर सोधेँ। दिदीको रिप्लाई आउनुभन्दा अगाडि नै उसको इन्गेजमेन्टको फोटो देखेँ। म मरेतुल्य भएँ। उसको फेसमा अलिकति पनि गिल्ट थिएन। ऊ एकदम खुसी थियो, हाँसी खुसी। यो देखेर म बेहोस भएँ। म रोएँ, कराएँ, छटपटिएँ। जब म होसमा आएँ, मैले ऊप्रति एकदम घृणा पाएँ। मैले उसलाई एउटा आमा सरह केयर गरेको थिएँ, बुढी जस्तो बनेर माया दिएको थिएँ, साथी बनेर सपोर्ट दिएको थिएँ। तर मेरो कुनै पनि रोल उसले रेस्पेक्ट नै गरेन। अब त झन् झलझल उसको इन्गेजमेन्टको फोटोहरू मेरो आँखामा मात्र आउन थाल्यो। लाग्यो बरु म बेहोस नै ठिक थिएँ, होसमा आएर के गर्नु यो सब देख्नलाई। धेरै बेरपछि उसको दिदीसँग मेरो कुरा भयो अनि मैले सबै भने र उसको दिदीले सोध्नुभयो, उसले तिमीलाई बिहे नै गर्छु भनेको थियो र? मलाई अचम्म लाग्यो, कस्तो समाज हो यो, कस्तो क्वेसन हो यो? त्यो मसँग केही एन्सर नै थिएन। कस्तो समाज हो जो अझै पनि जात हेर्ने? उसले मसँग 3 वर्ष बिताउँदा चाहिँ जात नहेर्ने, ऊ चोखो बाहुन बन्यो र अब बिहे गर्ने बेलामा चाहिँ म उसको घरमा नचल्ने छेत्री बने। त्यो समुद्रको छाल, आकाशको टिलपिल टिलपिल तारा, चिसो मौसम अनि छेउमा तिमी, यसरी सुरु भएको हाम्रो यात्रामा आज सवार म एक्लै गर्दैछु, जहाँ आकाशमा तारा न त्यति चम्किलो देख्छु न त्यो बतास चिसो लाग्छ। समुद्रको छालभन्दा पनि बढी यादहरूको छालले मनको कुना कुनामा हान्ने गर्छ र समेटिएका ती हाम्रा पल छरपष्ट पारिदिन्छ। अब त कोहीसँग नजिक हुन पनि डर लाग्छ, के थाहा कति बेला कुन बहानाले टाढा हुने हो। जाने त गइहाल्छन्, तर जो कुरेर बसेको हुन्छ उसलाई हरेक यादहरूले कति पिरोलिरहन्छ। आखिर छाडेर जाने नै सधैँ निर्दय किन हुन्छ? त्यस्तै निर्दय मुटु टुक्रेर बस्नेको पनि भइदिए। तिमी भित्र सपनाको घर सजाएको मेरो मनमा अब सिर्फ एउटा प्रश्न मात्र बाँकी छ, छाडी जानु तिम्रो चाहना थियो कि बहाना? म फेरि पनि प्रश्न गर्छु, मलाई प्रश्न गर्ने समाज, यो प्रश्नको उत्तर के यहाँहरूसँग छ कि 3 वर्षसम्म ऊ हरेक दिन रात मानव 24 घण्टा मसँग हुँदा ऊ बिटुलो भएन, तर बिहे गर्नको लागि उसलाई उसकै जात चाहियो। उसले बिहेको बन्धनमा बाँधिसकेपछि आफूलाई चोख्यायो। यदि चोख्यायो भने मेरो हृदय मारेको पापले उसलाई बिटुलो बनाउला कि नबनाउला? प्रश्न यहाँहरूलाई नै। सागरेसँग मनका कथा सुनिरहनुभएको यहाँहरूलाई यो कथा कस्तो लाग्यो र यो कथाबाट कस्तो उत्प्रेरणा मिल्यो कृपया कमेन्ट गर्नुहोला। मलाई चाहिँ यो कथा साधारण लागे पनि एकदमै अर्थपूर्ण लाग्यो। यसमा इमोसनहरू छ। एउटा मान्छेले कुन हदसम्म कसैलाई माया गर्छ एउटा एउटा कोणबाट देखाउन खोजिएको छ। बाँकी रह्यो कथाको मोरल, त्यो यहाँहरूको हातमा सुम्पिएको छु। कृपया कमेन्टमा लेख्नुहोला कि यहाँहरूले के बुझ्नुभयो र यस कथाको अर्थ यहाँले के लगाउनुभयो। हामी सागरेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल यहाँहरू खुसी रहनुहोला। नमस्ते।